दर्शकबिन, रबि लामिछानेलाई भेट्नको लागि सागर ढकाल अहिले रुपन्देही कारागारमा पुगेका छन्। यो निकै खुसीको खबर हो। रबि लामिछानेलाई भेट्नको लागि डडेलधुरा जिल्लामा देउवासँग लडेका, निर्वाचन चुनाव लडेका सागर ढकाल भने अहिले रबि लामिछानेलाई भेट्नको लागि रुपन्देही पुगेका छन्। रूपन्देहीमा अहिले 1 घन्टा जति रबि लामिछानेलाई भेटवार्ता गरेर रुपन्देही कारागारमा नै, जेलमा नै पुरेर अहिले रबि लामिछानेलाई भेटेका छन्। पछिल्लो समय अहिले रबि लामिछानेलाई भेटवार्ता गरिसकेपछि निकै ठुलो खबर आएको छ, निकै ठुलो सङ्केत देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा पछिल्लो समय अब सागर ढकाल पनि उपनिर्वाचन लड्ने भन्ने सङ्केत ठुलो देखिएको छ। आउनु दर्शकबिन, आजको विषयमा हामी यसै विषयमा चर्चा परिचर्चा गरौँ। पानी पर्दैछ, बर्सातको समयमा छ, हामी यही विषयमा पनि चर्चा गर्नेछौँ। दर्शकबिन, जेलबाटै आज रबि लामिछानेले देशभरका यातायातहरू बन्द भइरहँदा, यातायात बन्द भइसक्दाखेरि अहिले रबि लामिछानेले भने पछिल्लो समय नयाँ खुलासा गरेका छन्, जेलबाटै यस्तो काम सुरु गरेका छन्। कस्तो काम हो, आउनुहोस् भिडियोको म बिचमा बताउने नै छु। दर्शकबिन, पहिलो प्रसङ्गबाट जाउँ। पहिलो प्रसङ्ग भने आज रबि लामिछाने भेट्नको लागि यता सागर ढकाल भने रबिलाई भेट्नको लागि 1 घन्टा जति उनी रुपन्देही कारागारमा पुगेका छन्। रुपन्देही कारागार गइसकेका छन्। रुपन्देही कारागारमा सागर ढकाल भने काठमाडौँमा थिए। काठमाडौँमा सुमना श्रेष्ठ लगायतका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूसँग भेटिसकेपछि त्यसपछि भने रबि लामिछानेलाई भेट्नको लागि कारागारमा नै सागर ढकाल पुगेका छन्। पुगेर सागर ढकालले करिब 1 घन्टा जति रबि लामिछानेसँग कुराकानी गरे। 1 घन्टा जति रबि र सागर ढकालको भलाकुसारी भयो र अब ठुलो सङ्केत देखिएको छ। रबि लामिछाने र सागर ढकालको 1 घन्टा कुरा भएको छ। रुपन्देही कारागारमा जेलभित्र नै 1 घन्टा कुराकानी भएको हो। र अब के उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट रुपन्देही जिल्लामा उपनिर्वाचन हुनेछ। रुपन्देही जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिला उम्मेद्वारको मृत्यु भएसँगै अब पनि उपनिर्वाचनमा के सागर ढकाल रूपन्देहीमा उपनिर्वाचन त लड्ने होइनन् भनेर निकै चर्चाको विषय आइरहेको छ। काठमाडौँबाट करिब 13,000 मत लिएर देउवासँग हारेका सागर ढकालले भने देउवाले 25,000 मत लिएको थियो, तर देउवासँग हार बेहोरेका सागर ढकालले भने अहिले रूपन्देहीबाट उपनिर्वाचन लड्ने सङ्केत बलियो देखिरहेको छ, पूर्ण रूपमा ठुलो सङ्केत देखिरहेको छ। दर्शकबिन, म भनौँ जेलबाट अहिले रबि लामिछानेले यस्तो काम सुरु गरेका छन्। आज देशभरिका सबै साझा सवारी चालकहरू, सहरी यातायातहरू बन्द भइरहेकै बेलामा अहिले भने रबि लामिछानेले आफ्नो जेलबाट सुरु गरेका छन् कि आफ्नो निर्वाचन क्षेत्रमा यता चितवनमा, आफ्नो निर्वाचन क्षेत्रमा चितवनमा भने ब्लू बस, रबि लामिछानेले एउटा बस राष्ट्रिय स्वतन्त्र पार्टीको बस थिए जुन चितवनमा, त्यो बस पनि आज पनि सेवा दिइरहेको छ जनताहरूलाई, त्यहाँका नागरिकहरूलाई, त्यहाँका रविका मतदाताहरूलाई भने अझै पनि सेवा दिइरहेको छ। हेर्नुहोस् त, रविले जेलमै बसेर कति ठुलो काम गरिरहेका छन् यी नेता भ्रष्टाचारी ओलीले भने म झोले हुँ भन्दै सामाजिक सञ्जालमा स्ट्याटस आफैले लेखिरहेका छन्। यी नेताहरूलाई त यो ठुलो ठुलो बर्सातको समयमा कापडा नलगाई नलगाई टुडी खेलमा अनि देशभरि नै नचाउने मन छ, तर के गर्नु, हाम्रो भनेर हुँदै हुँदैन। यी नेताहरूलाई त अब जनताहरूले पनि बुझ्ने समय आइसक्यो। एक एक गरी यी नेताहरूलाई भोटै दिनुहुन्न, नेताहरूलाई देश निकाला गर्नुपर्छ, राजनीतिबाट नै आउट गर्नुपर्छ। अब सागर ढकाल, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता, रबि लामिछाने जस्ता नेताहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने म चाहन्छु। दर्शकबिन, आज बर्सात परिरहेको छ। हामी बर्सातको समय पनि रबि लामिछानेको तातो तातो खबर अपडेट गरिरहेका छौँ। रबि लामिछानेलाई भेट्नको लागि आज सागर ढकाल गएका छन्। सागर ढकालले 1 घन्टा वार्ता गरेका छन्। 1 घन्टा वार्ता गरिसकेपछि अब आउने उपनिर्वाचनमा, उपनिर्वाचन कहिले हुने हो भन्ने त टुङ्गो लागिसकेको छैन, आयोगले कहिले हुन्छ भन्ने कुरा खुलाएको छैन। तर उपनिर्वाचनमा भने अब के सागर ढकाल रुपन्देही जिल्लाबाट चुनाव लड्छन् त भन्ने कुरा ठुलो सङ्केत बनाइरहेको छ, ठुलो सङ्केत देखिरहेको छ। सागर ढकालले रूपन्देहीबाट उपनिर्वाचन लडे भने पूर्ण रूपमा जित्छन् भन्ने ठुलो सङ्केत छ र डडेलधुराबाट के 84मा चुनाव लड्छन् देउवासँगै भन्ने पनि ठुलो चासो रहेको छ।
म भनौँ, मैले सोचेको, मैले बुझेको अनुसार 84मा यदि शेरबहादुर विरुद्ध लडे भने, शेरबहादुरसँग लडे भने डडेलधुरामा निश्चिततया अब पहिला 13,000 मत पाएको थियो, अब 30,000 मत पाएर सागर ढकाल लड्छन् भन्ने मलाई पूर्ण विश्वास रहेको छ, जित्छन् भन्ने पनि पूर्ण विश्वास रहेको छ। अब यी काङ्ग्रेस, माओवादी र एमालेबाट विक्षिप्त भइसकेका छन् जनता। हेर्नुहोस् त, मैले पानीमा बसेर अहिले पानीमा भिजेर म रिपोर्टिङ गरिरहेको छु। के का लागि? आखिर जनतासँग राम्रा राम्रा नेताहरूको, राम्रा राम्रा व्यक्तिहरूको, राम्रा राम्रा युवाहरूको अहिले भेट भइरहेको छ। भेट भइरहँदा, युवाहरू मिलिरहँदा, जेलमा भइरहेका रबि लामिछाने भेट गरेर एक एक घन्टा भेट गरिरहँदा सागर ढकालले भने अहिले निकै राम्रो भइरहेको छ, निकै गर्व लागिरहेको छ। अब युवाहरू मिलिरहेका छन्, देशलाई बनाउने तर्फ लागिरहेका छन् भन्ने तर्फ हामी सोचिरहेका छौँ। त्यही भएर हामीले पानीमा भिज्दा भिज्दै पनि रिपोर्टिङ गरिरहेका छौँ। दर्शकबिन, रबि लामिछानेले जेलमै बसेर यस्तो काम गरेका छन् कि अहिले उनले आज देशभरिका सवारी चालकहरू बन्द हुँदा पनि जेलबाटै यस्तो काम सुरु गरेका छन्, जुन काम रबि लामिछानेले आफ्नो निर्वाचन क्षेत्रमा आफ्ना ब्लु बसहरू राष्टिय स्वतन्त्र पार्टीको कार्यालयबाट सञ्चालन रहेका ब्लु बसहरूलाई सञ्चालन गरिरहेका छन्। आज पनि चितवनभरि सेवा दिइरहेका छन्। दर्शकबिन, हामीले विभिन्न विषयमा चर्चा गर्दै गरिरहेका छौँ। दर्शकबिन, हामीले नेताहरूलाई किन भोट हाल्छौँ, नेताहरूलाई खुवाउँछौँ, नेताहरूले अहिले सक्दो प्रयास गर्छन्। 3 महिना 2 महिना जति पनि चुनावको अवधि हुन्छ, 3-4 महिना त मासुभातमै हामी बिक्छौँ, तर अब नबिकौँ। 3-4 महिनाको दुःखले हामी आफ्नो जीवन नै बर्बाद गरिरहेका छौँ। किन? आखिर के कारणले हाम्रो देशमा यदि किनै भ्रष्टाचारहरू नगरेको भए, हाम्रो देशमा विकास भइरहेको भए, ठुल्ठुला कम्पनीहरू सञ्चालन भइरहेको भए केही नेपाली नागरिकहरू विदेश जानबाट वञ्चित हुन्थे, नेपालमै आफ्नो नोकरी, आफ्नो जब गर्थे, आफ्नो पेसा गर्थे। कुनै नागरिकहरू अहिले विदेश लाखौँ युवाहरू दिनको त्रिभुवन एयरपोर्टबाट बाहिर परिरहेका छन्। हेर्नुहोस् त, भारतमा नै नेपालीहरू कति गइरहेका छन्। तर हेर्नुहोस् त, हाम्रो देशमा अहिले ठुल्ठुला कम्पनीहरूलाई बन्द गरेर आफू भनी नेपाली नागरिकलाई विदेश लाउने आफूले भ्रष्टाचारसम्म गरिरहेका छन्। अहिले देश बर्बाद पारिरहेका छन् यी नेताहरूले गर्दाखेरि। हामी भन्न चाहन्छौँ, देशमा र विदेशमा भइरहेका सम्पूर्ण नेपाली नागरिकहरूलाई अब सोच्नु पर्ने बेला आइसक्यो। 84 आउन केही दिन मात्र बाँकी छ र केही दिन मात्र बाँकी हुँदाहुँदै पनि केही समय बाँकी छ, 1-2 वर्ष मात्र छ। 1-2 वर्षमा आफ्ना गार्जेनहरूलाई, आफ्ना अभिभावकहरूलाई, आफ्ना घरमा भएका नेपाली नागरिकहरूलाई सबैले विदेशबाट आउनुहोस्, 84मा सबैले भोट दिनुहोस्। भोट दिएर यी नेता विरुद्धका युवाहरूलाई भोट दिनुहोस्, युवाहरूलाई भोट दिएर जिताउनुहोस्। तर यी एमाले, काङ्ग्रेस र माओवादीलाई राजनीतिबाट नै आउट गर्नुपर्छ, राजनीतिबाट नै सखाप गर्नुपर्छ। किनभने यी तिनै पार्टीले कैयौँ दशकौँ वर्षबाट धेरै धेरै चलखेल गरिरहेका छन्, धेरै आफ्नो हाकिम र दादागिरी चलाइरहेका छन्, धेरै भ्रष्टाचार गरिरहेका छन्, देशलाई डुबाइसकेको छ। अब राष्टिय स्वतन्त्र पार्टीको जन्म भइसकेको छ, राष्टिय प्रजातन्त्र पार्टीको जन्म भइसकेको छ। सबैभन्दा आश लाग्दो पार्टी भने गगन, गोपी, रवि र हर्क साम्पाङ जस्ता युवाहरू उभिसकेका छन्। सागर ढकाल पनि अहिले रबि लामिछानेसँग 1 घन्टा उभिसकेका छन् भने आज मैले रबि लामिछाने जेलबाटै यस्तो काम सुरु गरेँ भन्ने पनि चर्चा गऱ्यौँ। हवस् दर्शकवृन्द, हामी थप अपडेट लिँदै उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला। हवस्, नमस्कार।